चन्द्रेले भन्छन्, राधिका यो षड्यन्त्र म माथि नै किन गर्नु पर्यो, तैँले शिव दाई र मुकेशलाई पनि गर्न सक्थिस् भन्दाखेरि चाहिँ उनीहरू एकदमै बाठा छन्, चलाक छन्, तपाईँ सोझो हुनुहुन्छ अनि तपाईँ माथि मात्र मैले यो प्रहार गरेको हुँ, यानि कि सम्झाएको हुँ। म त्यस्तो नराम्रो खालको मान्छे होइन दाजु, म अब सुध्रिन चाहन्छु। मेरो कुरा सबैले बुझुन् जस्तो मलाई लाग्छ, तर मेरो कुरा कसैले बुझ्दैनन्। यता बुवाले पनि बुझ्नुहुन्न, उता राजु मास्टर दाइले पनि बुझ्नुहुन्न, यताको आमाले पनि बुझ्नुहुन्न, उताको आमाले पनि बुझ्नुहुन्न। म सुध्रिन चाहन्छु। मेरो घर बिग्रिँदाखेरि तेरो घर कसरी बिग्रियो त बहिनी भनेर तपाईँहरूले कहिले सोच्नु भयो त, यानि कि सोध्नु भयो त? सोध्नु भएन नि। म कति धेरै पीडामा थिएँ, त्यही भएर मैले पनि अरूलाई पीडा दिएर उनीहरूलाई दुःख पर्दा कस्तो हुन्छ भन्ने कुरा महसुस गराउन चाहन्थेँ। त्यही भएर चाहिँ मैले यो सबै खेलहरू खेलेको हुँ दाजु। तपाईँले अब भाउजूलाई खोज्नुपर्छ, जसरी भए पनि भाउजू र तपाईँ मिल्नुपर्छ। अब ढिला नगर्नुहोस् दाजु, तपाईँहरू अब भाउजूलाई खोज्न जानुहोस्। यदि मेरो सहयोग चाहिन्छ भने पनि म सहयोग गर्न तयार छु भन्दै त्यहाँबाट राधिकाले चाहिँ उक्त कुराहरू चाहिँ चन्द्रलाई भनेपछि यता चन्द्रले पनि राधिकाको कुरा चाहिँ बुझ्छन् र राधिकालाई माया गर्ने वचन दिन्छन्, यानि कि आफ्नै बहिनी ठान्ने वचन दिन्छन्। अनि त्यहाँबाट राधिकाले चाहिँ चन्द्रेको निम्ति एउटा मोबाइल पनि दिन्छन् मुनालाई खोज्नको निम्ति भने चन्द्रे पनि खुसी भएका हुन्छन् र चन्द्रेले भन्छन्, बहिनी तेरो कारणले गर्दाखेरि मुनाले कतै गलत कदम चाल्यो भने यसको जिम्मेवारी तँ लिन्छस् त भन्दाखेरि दाजु मुना भाउजू त्यति कमजोर हुनुहुन्न, उहाँ बच्चाको निम्ति भए पनि जिउनुहुन्छ र मुना भाउजूले तपाईँलाई असाध्यै धेरै माया गर्नुहुन्छ, उहाँले गलत कदम चाल्ने प्रयास गर्नुहुन्न। अब तपाईँहरू छिटोभन्दा छिटो मुना भाउजूलाई चाहिँ खोज्नुपर्छ भनेपछि चन्द्रले चाहिँ भन्छन्, ल बहिनी अब तँलाई मैले आफ्नै बहिनी जस्तो ठानेको छु, यो कुरा चाहिँ बुबा आमाहरूलाई नसुनाऊ, बुबा आमाहरूले सुन्नुभयो भने पिर चिन्ता गर्नुहुन्छ, अब तिमी घर जाऊ भन्दै त्यहाँबाट चन्द्रले चाहिँ राधिकालाई आफ्नो घरतर्फ पठाउँछन् र चन्द्रे पनि बाहिर आएर सन्देश र उनका बुबासँग चाहिँ ल बुबा अब तपाईँ र म चाहिँ मुनालाई खोज्न जानुपर्छ, सन्देश चाहिँ यता बसेर यहाँको वातावरण सबै मिलाउनुपर्छ भन्दै चन्द्रे र मुनाको बुबा चाहिँ मुनालाई खोज्न जानको निम्ति तयार भएका हुन्छन्। के अब चन्द्रे र उनका बुबाले चाहिँ मुनालाई फेला पार्न सक्लान् त? चन्द्रे र उनका बुबाले चाहिँ मुनालाई खोज्नको निम्ति कस्तो कस्तो प्लान बनाउलान् त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।